दर्शकवृन्द नमस्ते, तपाईँ हेर्नुहुँदैछ Ujagar online television. Ujagar online टेलिभिजनमा आज हामी झापा जिल्लाको दक्षिणी भेगमा रहेको एक गाउँपालिका झापा गाउँपालिकाको वार्ड नम्बर 4 मा विकास सम्भावना र चुनौतीका विषयमा कुराकानी गर्नको लागि युवा नेतृत्व सम्हालिरहनुभएका झापा गाउँपालिका वार्ड नम्बर 4 का वार्ड अध्यक्ष राजुजङ भारतीसँग कुराकानी गर्न गइरहेका छौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ उजागर अनलाइन टेलिभिजनमा।
नमस्कार, धन्यवाद सर।
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
अहिले जनताको काममा छु सर। अहिले आर्थिक वर्षको अन्तिम चरणमा छौँ। अब योजनाहरूलाई सम्पन्न गर्नु छ, फरफरा गर्नु छ। त्यस्तै समितिहरूको निमित्त हामी गाउँपालिकामा गएर चाहिँ हामी सहजीकरण सहकार्यहरू गर्दैछौँ।
हजुर वार्ड अध्यक्षज्यू, हिजो तपाईँ वार्ड अध्यक्ष भएर आउनुभन्दा अगाडिको वार्डको अवस्था कस्तो थियो र आज तपाईँ आइसकेपछि जनताले वार्डमा के फरक पाउँछन् त?
हिजो जुन अवस्थामा हाम्रा जनताले हामीलाई जनप्रतिनिधि गराएर पठाए, त्यो समयमा अत्यन्तै दयनीय अवस्था झापा गाउँपालिकाको पनि तपाईँको वार्ड नम्बर 4 भारतको सीमासँग जोडिएको वार्ड भएको कारणले चाहिँ यहाँका बाटाघाटा, भौतिक संरचनादेखि लिएर शैक्षिकदेखि लिएर तपाईँको स्वास्थ्य सँगसँगै यहाँ कृषकको समस्या सँगसँगै धेरै समस्याहरू भएको कारणले गर्दाखेरि हिजोको दिनमा भौतिक संरचनादेखि लिएर पुल पुलेसा, बाटाघाटा, बिजुली बत्ती लगायतका जति हिजोको अवस्थामा 0% थियो, त्यसमा आज हामी आएर यस क्षेत्रको विकासको निमित्त केही गर्छ भनेर, केही हामी दुःखमा साथ दिन्छ भनेर जनताले विश्वासका साथ हामीलाई यस ठाउँमा हामीलाई जनप्रतिनिधिको रूपमा हामीलाई चुनेर पठाउनु भएको थियो। सँगसँगै हामीले त्यसलाई कसमका साथ उहाँहरूको मतलाई हामीले आत्मसातका साथ हामीले चाहिँ केही गर्छौँ भनेर लागिसकेपछि हिजोको अवस्था र अहिलेको अवस्थामा आकाश पातालको फरक, म गौरवका साथ भन्न चाहन्छु, आकाश पातालको फरक छ यहाँ।
केही उदाहरण दिन मिल्छ? हामीले यो काम चाहिँ गऱ्यौँ, देखिने गरेका ठोस उपलब्धि चाहिँ यही हुन्, यो हुन् झापा गाउँपालिका वार्ड नम्बर 4 को भनेर भन्न सकिन्छ नि?
सकिन्छ सर।
भनिदिन्न के के हुन्?
वार्ड नम्बर 4 को विषयमा हामीले झापा गाउँपालिकाको कार्यालय जुन हामी जनप्रतिनिधि भएर आइसकेपछि हामीले पहिलोचोटि यस गाउँपालिकालाई चाहिँ जहाँ टोल त्यहाँ बिजुली पोल भन्ने जुन नाराका साथ हामी लागि परेका थियौँ, आज त्यो नारालाई हामीले साकार बनाउन सकेका छौँ। त्यस्तै फुस हटाउ टिन लगाऊ कार्यक्रम झापा गाउँपालिकाले सिङ्गो झापा गाउँपालिका हामी जनप्रतिनिधि सबै लागेर अति विपन्न परिवारलाई आवासको कार्यक्रम लिएर आयौँ। त्यो पनि हाम्रो निरन्तर चलिरहेछ, भोलिको दिन चलाउने प्रयासमा छौँ। गौरवको योजना झापा गाउँपालिकाले हरेक वार्डमा एउटा पिचको अवधारणा ल्याएको छ। त्यो पिचलाई हामीले हिजो अघिल्लो गत आबदेखि सुरु गरेको कार्यक्रम अहिले चलिरहेको छ। अहिलेसम्म दुईवटा पिचको अवधारणा हामीले सम्पन्न गर्न खोजिरहेका छौँ। अब यो कोरोनाको कारणले गर्दा, यो महामारीको कारणले गर्दाखेरि यसलाई निरन्तरता दिन सकिरहेका छैनौँ। आउने यो तपाईँको 77-78 को बजेटबाट फेरि सुरुवात गर्नेछौँ, गरिरहेका छौँ। यसलाई निरन्तरता दिने हाम्रो चाहिँ अठोट छ। यसमा
कति किलोमिटर बाटो कालोपत्रे हुन्छ त्यो पनि बताइदिन्न।
एक वार्डमा, प्रत्येक वार्डमा 1 किलोमिटर गरेर वर्षको हामीले तयार त्यसरी लिएर गइरहेका छौँ।
गएको आर्थिक वर्षदेखि यो योजना सुरु भएको छ।
हजुर, गएको आर्थिक वर्षदेखि सुरु भएको पहिलो वर्ष 1 किलोमिटर, यो चालु अबको वर्षमा तपाईँको 1.5 किलोमिटर चाहिँ हामीले ठेक्कापट्टा लगाइसकेका छौँ। अब आउने आर्थिक वर्षमा पनि तपाईँको चाहिँ 1 किलोमिटर ठेक्का लगाउने प्रयासमा अब आउने आर्थिक वर्षदेखि सुरु गर्नेछौँ।
विकास निर्माणमा सिङ्गो झापा जिल्लाको झापा गाउँपालिकाको वार्ड नम्बर 4 लागिरहँदाखेरि यहाँका विकास निर्माणका चुनौतीहरू चाहिँ के के छन्?
चुनौती त सर अब काम गर्ने मान्छेलाई साँच्चीकै चुनौती नै हुन्छ। तथापि पनि हामी हामी जनप्रतिनिधि हौँ, जनताको निमित्त आएका मान्छे हौँ, जनताको साथ सहयोग छ हामीसँग। हामी त्यस्ता चुनौतीहरूलाई मजाले चिरफार गरेर हामी अगाडि बढ्नेछौँ।
अध्यक्षज्यू, यी भए विगतमा तपाईँहरूले कालोपत्रेका योजनाहरू ल्याएर क्रमशः प्रत्येक आर्थिक वर्षमा 1 किलोमिटर कालोपत्र गर्ने वार्डगत योजनाहरू जुन गाउँपालिकाले नै लिएको लक्ष्य छ हैन, सिङ्गो वार्डले लिएको लक्ष्यहरू चाहिँ के कस्ता छन्? अब तपाईँले पनि एउटा सपना देख्नुभएको होला, यो ठाउँमा आएर यो वार्डको प्रमुख भएर वार्ड अध्यक्षको रूपमा तपाईँ रहिरहँदाखेरि मेरो वार्डलाई यस्तो बनाउँछु भन्ने तपाईँको पनि एउटा गुरु योजना होला, ती त्यस्ता योजनाहरू छन् पनि बताइदिन्न।
धन्यवाद सर, एकदम राम्रो हजुरले प्रश्न सोधिदिनु भयो। पक्कै हामी लक्ष्य बिनाको जनप्रतिनिधि कोही पनि नहौँ भन्ने मेरो चाहना हो। समग्र रूपमा झापा गाउँपालिका नै यस्तो बनोस् कि नमुना गाउँपालिका बनोस्, हाम्रो धारणा त्यो छ। वार्डको कुरामा पहिलो क्वेसन छ मलाई, मैले पहिलो कुरा गर्न चाहन्छु कृषि क्रान्ति। हामी कृषि प्रधान देश भन्छौँ। लगातार तपाईँको 3 कार्यकाल बितिसक्यो हाम्रो। हेर्नुहोस्, 3 कार्यकालमा अहिलेसम्म गाउँपालिकाले बजेट तय गरेको, नीति तथा कार्यक्रममा बजेट तय गरेको कृषिमा भनेको 5% पनि छैन। तथापि यस आर्थिक आउने हामी आर्थिक वर्षबाट वार्डकै बजेटबाट भए पनि हामीलाई 50 लाखको सिलिङ दिएछ हजुर। 50 लाखले शिक्षा पनि हेर्नु पऱ्यो, स्वास्थ्य पनि हेर्नु पऱ्यो, कृषि पनि हेर्नु पऱ्यो, भौतिक संरचना हेर्नु पऱ्यो। यहाँ धर्मसँग जोडिएका छन्, धर्म संस्कृतिको निमित्त जगेर्ना गर्नको निमित्त हामीले चाहिँ त्यसमा नै योजना हाल्नु पऱ्यो। धेरै समस्याहरू छन्, तथापि पनि त्यसलाई हामीले कोटेसन गरेर त्यसलाई सहज गरेर सहजीकरण गरेर हामी जनप्रतिनिधि वार्डका वार्ड सदस्य लगायत बृहत रूपमा छलफल गरेर यसलाई हामीले यो आउने आर्थिक वर्षदेखि कृषिमा केही लगानी गरेका छौँ। कमसेकम किसानहरूले महसुस होस् कि जनप्रतिनिधि पक्कै आएको रहेछ भन्ने कुरो, हाम्रो समस्यालाई समाधान, समस्याको समाधान गर्न खोजेको छ, हामीलाई समेट्न खोजेको छ भन्ने एउटा महसुस होस् भन्ने एउटा विषयले यो आर्थिक वर्षदेखि चाहिँ हामीले किसानलाई पनि केही राहत दिउँ, कृषकहरूलाई ठाउँ ठाउँमा सिँचाइ गर्नको निमित्त सिँचाइको निमित्त पोल वितरण, पोल गाड्ने काम गरौँ र यही चालु अबको आर्थिक वर्षसम्ममा झापा गाउँपालिका वार्ड नम्बर 4 को विद्युतीकरण विस्तार गर्नको निमित्त यहाँ हामीसँग जम्मा 5वटा ट्रान्सफर थिए, त्यसको पनि 50को मात्रै। यत्रो ठुलो एरियामा 50को ट्रान्सफर्मरले यहाँका जनता घरबत्ती बाल्नको निमित्त, सिँचाइ गर्नको निमित्त कति कठिनाइ थियो होला हिजोको दिनमा। तर हाम्रो 4 नम्बर वार्डमा जब मैले विद्युती केन्द्रमा विद्युतको तपाईँको चाहिँ अफिसमा गएर सहकार्य गरेर यसमा मलाई श्याम ओली दाई एकदम आदरणीय दाई हुनुहुन्छ, उहाँले ठुलो सहयोग गर्नुभएको छ यसमा। उहाँले मलाई, मैले भन्ने बित्तिकै उहाँले तुरुन्त त्यो 50को ट्रान्सफर्मरलाई 5 ठाउँमै तपाईँको 100को ट्रान्सफर्मर ल्याएर ठुलो यहाँबाट चाहिँ राहत दिने काम गरिदिनु भयो। त्यो सँगसँगै एक ठाउँ हामीले 200को ट्रान्सफर्मर हालेका छौँ, त्यो चाहिँ ठुलो एरिया भएको कारणले गर्दा अलिक सहज होस् भनेर।
घना बस्ती भएकोले
हजुर, त्यस्तै गरेर नयाँ ठाउँमा तपाईँको चाहिँ जहाँ ट्रान्सफर्मरै थिएन त्यहाँ चाहिँ हामीले दुईवटा अहिले तत्काल दुईवटा ट्रान्सफर्मर अहिले विस्तार गर्न जडान गर्न सकेका छौँ। अब आउने मेरो लक्ष्य छ कृषिलाई तपाईँको चाहिँ सिँचाइमय बनाउनको निमित्त म मेरो कार्यकालभित्रै या हाम्रो जनप्रतिनिधि कार्यकालभित्रै हामीले यसलाई सम्पन्न गर्ने एउटा अठोट लिएको छु।
यो विद्युतको पाटो रह्यो, विकास निर्माणमा बाटोघाटो पुल कुलेसाको अवस्था चाहिँ के छ?
74को निर्वाचनपछि हामी निर्वाचित भएर आयौँ। त्यस पिरियडमा निर्वाचन भइसकेको वडाको घरबाट वडा कार्यालय आउनुपर्दा दयनीय अवस्था थियो। त्यसमा हिँडेर आउन सक्ने अवस्था थिएन, 4 किलोमिटर घुमेर आउनुपर्ने थियो भने त्यही साल बाढीले 74 तपाईँको साउन 27 गते बाढी आयो। एकदम गाउँपालिकाले तहस नहस बनाइदियो। 11जना मान्छे हाम्रा जनताहरू मृत्युवरण गर्न बाध्य हुनुभयो। त्यसमा पनि अब हामी त्यतिखेर भर्खर आएका थियौँ, धेरै कठिनाइ भयो, हामी जानेका थिएनौँ, बुझेका थिएनौँ यस्तो के हो, एकदम भयावह अवस्थामा हामीले तथा त्यसमा पनि हामीले जुझारुका साथ त्यसलाई जुधेर त्यसलाई पार गर्ने काम हामीले गऱ्यौँ। अब अहिलेको अवस्थामा हिजो 74 र अहिले 76 र 77को अवस्थामा पुलहरू राम्रा राम्रा पुल बनेका छन्। आवतजात गर्नको निमित्त जहाँ पनि तपाईँको एम्बुलेन्स र दमकल पुग्ने अवस्था बनाएका छौँ, त्यो खालको बाटो हामीले बनाएका छौँ। र बाटो र पुल हामी काम गर्नमा चाहिँ हामी पछि परेका छैनौँ, हामीले काम गरिरहेका छौँ सर। त्यसमा
भनेपछि झापा गाउँपालिकाको वार्ड नम्बर 4मा अब केन्द्रीय लेभलबाटै गर्नुपर्ने पुल कुलेसा बाटाहरू बाँकी होला नि, तर वार्डगत रूपबाट बन्नुपर्ने संरचनाहरू बनिसकेको अवस्था छ।
बनिसकेको अवस्था छ सर। केही दुई चार ठाउँमा अझै अब मैले हजुरलाई अघि नै भने 50 लाखको सिलिङले अब कुनै ठाउँमा तपाईँको चाहिँ 27 लाखको पुल परेको बनेको छ, काहीँ तपाईँको 21 लाखको पुल बनेको छ, कुनै ठाउँमा 10 लाख बन्ने क्रममा छ। त्यो 10 लाखको बनाउँदै गर्ने क्रममा त्यो पैसाले नपुगेर त्यो फेरि थप्ने पर्ने अवस्था छ, आदि बाँकी नै छन्। अझै दुईवटा ठाउँ अझै पुल मेरो हिसाबमा समग्र वार्ड नम्बर 4 मा चाहिँ अलि 5-6 वटा अझै पुल सामान्य खालको अलिक दरिलो खालको बनाउन चाहिँ जरुरी नै छ।
बन्नुपर्ने बनाउनु आवश्यक देखिएका पुलहरू तपाईँकै कार्यकालभित्र पुरा होला?
म कोसिस गर्नेछु। सबै क्षेत्रलाई समेट्नु परेको कारणले गर्दा कतिपय ठाउँमा त्यसलाई सम्बोधन नहुन पनि सक्ला, तथापनि हामी आइरहेको खण्डमा भोलि अर्को कोही आउँदाखेरि त्यो चिजलाई हामीले प्राथमिकताका साथ अगाडि बढाएर चाहिँ उहाँहरूलाई हामी गराउने प्रयास गर्नेछौँ हामी।
यो वार्ड नम्बर 4लाई आम जनताले चिन्नुपर्दा चाहिँ कसरी चिन्न सक्नुहुन्छ?
वार्ड नम्बर 4लाई चिन्नुपर्ने क्रममा मैले अघि भने हामी भारतसँग सीमा जोडिएको वार्ड, यहाँ भौगोलिक रूपले पनि तपाईँको चाहिँ हरेक जात जाति, मुस्लिम, सन्थाल, आदिवासी जनजाति, दलित, विभिन्न जात जातिको बसोबास भएको ठाउँ, त्यसमा पनि अति विपन्न परिवारहरू बसोबास गर्ने ठाउँ, जो कि दैनिक रूपमा ज्याला मजुरी गर्ने, बिहान गरो बेलुका खाने त्यस्ता जनताहरू हुनुहुन्छ यहाँ। उहाँहरूसँग शिक्षाको कमी छ, चेतनाको कमी छ। त्यसलाई हामीले शिक्षालाई पनि अगाडि बढाउन साथ उहाँहरूलाई जनचेतनामूलक कार्यक्रम लिएर गयौँ भने पक्कै पनि उहाँहरू अलिक सचेत हुनुहुन्छ कि भन्ने हाम्रो जनप्रतिनिधिको चाहिँ त्यो सोच हो। त्यसको कारणले गर्दा भौगोलिक रूपमा हामी धेरै पछि परेका छौँ। हरेक जात जाति धार्मिक सहिष्णुताका साथमा संस्कृति जगेर्ना गर्नको निमित्त हरेक जात जातिलाई हामीले समेटेर लाने गरेका छौँ, लगिरहेका छौँ। हिजोको दिनमा आर्थिक वर्ष यो चालु आबको पनि मुस्लिम धर्मावलम्बीहरूको चाहिँ वर्षमा एकचोटि चाड हुन्छ। त्यो चाडको निमित्त उहाँहरूको बस्ने ठाउँ जुन एउटा ईदगाह भनिन्छ, त्यो ईदगाहलाई हाम्रै पालामा हामीले त्यसलाई नयाँ वस्तुको ईदगाहलाई हामीले अहिले सम्पन्न गरेका छौँ। त्यस्तै गरी उहाँहरूको धार्मिक संस्कृति जगेर्ना गर्नको निमित्त, उजागर गर्नको निमित्त उहाँहरूको एउटा कब्रिस्तान छ भामटोलीमा। त्यो कब्रिस्तान पनि अब थोरै बाँकी छ, अब लगभग सम्पन्न भइसकेको अवस्थामा छ। त्यस्तै कब्रिस्तानहरू धेरै छन्। मुस्लिम जातिहरूको चाहिँ अलिक बढी बसोबास भएको, जनघनत्व अलिक बढी भएको, त्यो सँगसँगै आदिवासी, गनगाई समुदाय, राजवंशी समुदाय, सन्थाल समुदायहरू चाहिँ यसमा हाम्रो वार्डमा बसोबास भएको कारणले गर्दाखेरि चाहिँ हामीले यसलाई सबैलाई समेटेर लाने हाम्रो प्रयास छ। सन्थाल समुदायलाई पनि हामीले उहाँहरूको धर्म संस्कृति जगेर्ना गर्नको निमित्त उहाँहरूको मन्जी थान भन्छ, उहाँहरूको धर्म गर्ने, धर्म पूजा गर्ने उहाँहरूको मन्जी थान हुन्छ। मन्जी थान धेरै ठाउँमा हामीले बनाइसकेका छौँ। त्यस्तै क्रिस्चियनहरू पनि हुनुहुन्छ यहाँ, उहाँहरूलाई पनि हामीले समेटेका छौँ। हिन्दू वर्गका पनि हामीले एउटा दुईवटा एउटा शिवालयमा पनि मर्मत गरेका छौँ। यहाँ विशेष गरी गनगाई समुदायका, राजवंशी समुदायका यहाँ हामीले पूजापाठ गर्दै बाबुबाजे पुर्खादेखि पूजापाठ गर्दै आएको भगवती थान भनिन्छ, ग्रम थान भनिन्छ। त्यस्ताहरूलाई हामीले प्राथमिकताका साथमा हामीले अगाडि बढाएर प्रायः सबै सम्पन्न गरिसकेका छौँ। अब केही दुई चारवटा छुटेका होलान्, त्यसलाई पनि हामीले समेट्ने प्रयास गर्छौँ, सम्बोधन गर्ने प्रयास गर्छौँ हामी।
आर्थिक वर्ष 77-78 को बजेट छलफल नीति कार्यक्रम प्रस्तुत गर्ने यो एकदमै महत्त्वपूर्ण समयमा हुनुहुन्छ तपाईँहरू। झापा गाउँपालिका वार्ड नम्बर 4 को आगामी आर्थिक वर्षको बजेटको बारेमा पनि अलिकति बताइदिन्न।
धन्यवाद सर। अब 77-78 को बजेट नीति तथा कार्यक्रममा हामीले लिएर गएका छौँ योजनाहरू। 4 नम्बरको विषयमा हामीले अहिले बढी फोकस कृषिलाई गरेको छु।
हामी जनप्रतिनिधिले प्राय वार्ड नम्बर 4 का सबै जनप्रतिनिधि मिलेर हामीले कृषिलाई एउटा अब वार्ड नम्बर 4 ले दिगो कार्यक्रम लिएर जानुपर्छ, भोलिको दिनमा देखिने कार्यक्रम लानुपर्छ। किसानलाई पहिलो प्राथमिकता दिएर हामीले अनुदानको कार्यक्रम ल्याएका छौँ। त्यसपछि अति विपन्न परिवारलाई आवासको कार्यक्रम वार्डैबाट पनि हामीले यसपालि चाहिँ अब छानेर जो विपन्न हुनुहुन्छ उहाँहरूलाई त्यसमा हामी हरेक जात जातिलाई समेटेर लानेछौँ।
कति सङ्ख्यामा गरिब ती आर्थिक रूपमा अति पछाडि परेका जनताले कति सङ्ख्यामा चाहिँ घरहरू पाउँछन्? आवासको व्यवस्था कति सङ्ख्यामा हुन्छ?
आवासको वार्डको 50 लाखको सिलिङबाट त्यसलाई हामीले 15 देखि 16 लाख रुपियाँ राखेका छौँ। त्यसमा हेबिटाट नेपाल, सारा नेपालसँग हाम्रो पहिलेदेखि नै हामीले यो कार्यक्रम चलाइरहेका छौँ। त्यो गाउँपालिकासँग उहाँहरूको साझेदारीमा सम्झौता हुन्छ। यसपालि छुट्टै वार्डलाई नै उहाँहरूसँग साझेदारीमा कार्यक्रम गरेर सम्झौता गरेर हामीले 15 लाख हाल्यो भने उहाँले 15 लाख थपिदिनुहुन्छ, 30 लाखको हामीले आवास कार्यक्रम चाहिँ अति विपन्न परिवारलाई दिने विचार गरेका छौँ।
तपाईँको वार्डमा रहनुभएका आम जनतालाई के भन्न चाहनुहुन्छ?
अब वार्डवासीलाई, हाम्रा जनताहरूलाई उहाँहरूले विश्वासका साथ यहाँ यो कुर्सीमा पुर्याउनु भएको छ। जनता जनार्दन हो। जनताको माग कति पुरा गर्न सकियो, कति सकिएन। वार्ड अध्यक्षको भएको नाताले, जनप्रतिनिधि भएको नाताले हामी हिजोसम्म कोसिसै थियौँ, गरिरहेछौँ, सम्बोधन गरिरहेछौँ। कतिलाई अब त्यस्ता जनताहरू पनि हुनुहुन्छ होला, अब हाम्रो माग पुरा भएन। वास्तवमै ठुलो वार्ड, बजेट सानो भएको कारणले गर्दाखेरि उहाँहरूको निवेदनलाई हामीले सम्बोधन गर्न सकेन होला। अबका दिनमा अब दुईवटा बजेटमा कति यो आर्थिक आर्थिक आबमा रहेका जति योजनाहरू हामीले पेस गरेका छौँ त्यसमा कति समेटिन्छ समेटिँदैन। त्यस पछाडि आउने फेरि अर्को बजेटमा हामीले सक्दो कोसिस गर्नेछौँ, हरेकको निवेदनलाई हामीले समेटेर सम्बोधन गर्ने प्रयास गर्नेछौँ। र अबको 2 वर्षभित्रमा जति हामी जनप्रतिनिधिले सम्बोधन गर्ने कुराहरू छन् हामी कोसिस गर्नेछौँ, भरपुर कोसिस गर्नेछौँ। उहाँहरूलाई खुसी पार्नको निमित्त, जनताको आत्मबल बढाउनको निमित्त हामी निरन्तर नै लागि पर्नेछौँ।
अध्यक्षज्यू, तपाईँले यो 3 वर्षभित्रमा देखेका सपनाहरू पुरा गर्न कति सक्नुभयो, कति सक्नु भएन? अब बाँकी रहेको 2 वर्षमा सम्पूर्ण जनताले आवास हुने गरी, जनताको मन जित्ने गरी तपाईँले लिएका लक्ष्य उद्देश्यहरू पुरा हुँदै जाउन्, उजागरको तर्फबाट हार्दिक शुभकामना भन्न चाहन्छौँ।
धन्यवाद सर, यहाँहरूलाई पनि धन्यवाद, टिमलाई धन्यवाद।
उहाँ हुनुहुन्थ्यो झापा गाउँपालिका, जो झापा जिल्लाको सुदूर दक्षिणमा रहेको 5 किलोमिटर दक्षिणतर्फ हाम्रो छिमेकी मुलुक भारतको सीमा पुगिन्छ त्यस्तो गाउँपालिका झापा गाउँपालिकाको वार्ड नम्बर 4 को वार्ड अध्यक्ष युवा नेतृत्व राजुजङ भारती व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो। उहाँलाई हार्दिक धन्यवाद भन्दै क्यामेरा पर्सन रिजन गजुरेलका साथमा म लवकुश गौतम पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार।